हेलो नेपाल च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई थिच्नुहोस्।
गर्दाखेरि सङ्कलन भएको 25,400 रुपियाँ। त्यसै गरी ड्रिम भिजन स्कुलले हामीलाई चेक मार्फत 7500को चेक दिनुभएको छ। यो रकम कुल रकम 1,15,912 रुपियाँ रकम हामीसँग नगद प्राप्त भइसकेको छ। यो रकम हाम्रो यसै शुद्दोधन गाउँपालिका वडा नम्बर 4 साझा टोलको दिदी शोभा आलेज्यूले हाम्रो मिना आलेको सासू बालकुमारी आलेज्यूलाई हस्तान्तरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। मिना आलेज्यूले बालकुमारी आलेज्यूलाई हस्तान्तरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध। शोभा प्लास्टिक सहयोग गरिदिनुहोस् त। 1,15,912 रुपियाँ।
डिम आइरहेको छ भनेपछि के
रिया थापा हाम्रो शुद्धोधन गाउँपालिका वडा नम्बर 4 को हुनुहुन्छ।
हजुर, क्रिस्की नै ठिक छ।
उहाँले पनि हामीलाई 12,050 रुपियाँ व्यक्तिगत र आफ्ना साथीहरूसँगबाट सङ्कलन गरेर 12,050 रुपियाँ सङ्कलन गर्नुभएको छ। उहाँलाई पनि बालकुमारी आलेज्यूलाई हस्तान्तरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो एकबहादुर थापाज्यू मार्फत 5500 रुपियाँ सहयोग गर्ने घोषणा गर्नुभएको छ। उहाँलाई पनि एकबहादुर थापाज्यूलाई 5500 रुपियाँ हस्तान्तरण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। 4000 रुपियाँ उहाँले पनि दिने घोषणा गर्नुभएको छ। बालकुमारीज्यूले ग्रहण गरिदिनु होला। 4000 रुपियाँ सहयोग।
अलि नजिक जानुहोस्, अलि नजिक, अलि नजिक जानु न। हो।
दुईटा मात्रै पाइन्छ कि मसँग।
ल ठिकै छ।
ल ठिकै छ।
होइन, आउनु के यो त सङ्घको तर्फबाट हुन पर्यो नि त।
समिति त्यही त हो त नि।
नेपाल मगर सङ्घ
हजुरले
अलि नजिक जानु न,
शुद्धोधनले 15,000
होइन के
खडकबहादुर अलि नजिक जानुहोस्, अझै नजिक, हो अझै नजिक।
ग्रहण गरिदिनु हुनका लागि बालकुमारी आलेज्यू
बेर्न।
सङ्कलन गर्नुभएको छ।
अलि सटेर बस्नुहोस्, अलि नजिक सटेर। ल हो, उता हेर्नु।
बाट पनि
कुणाल अलि ब्याक भएछ अलि यतापट्टि आउन यता यता।
अट्छ है।
8,115 रुपियाँ सहयोग गर्ने घोषणा गर्नुभएको छ। उहाँलाई पनि हाम्रो मिनबहादुर पल्लीजीले सङ्कलन गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। मिनबहादुर पल्ली मगरज्यूले 3555 रुपियाँ दिने घोषणा गर्नुभएको छ। उहाँलाई पनि हस्तान्तरण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
कि?
होइन, कहीँ अस्ति गरेर मान्छेले हेर्न नि त पऱ्यो के अरे।
हो त्यसो
वडा नम्बर 4 साझा टोल निवासी स्वयं गर्ने घोषणा गर्नुभएको छ। उहाँलाई दिने घोषणा गर्नुभएको छ। जिता राणा लागि म हार्दिक अनुरोध गर्दछु। टोल प्रसाद राणा मगरजी हुनुहुन्छ।
हेर्ने, यता पनि हेर्ने।
उता यसो क्यामेरातिर हेर्नु।
भयो।
भयो।
दुबौली मगर समाजबाट दुबौली मगर समाज 14,500 रुपियाँ हस्तान्तरण गर्दै दिने घोषणा गर्नुभएको छ। अहिले पछि उहाँ आएपछि हस्तान्तरण गर्नेछ। त्यसै गरी हाम्रो यो चक्र गर्नुभएको छ, उहाँ पनि केही बेरमा आउनुहुन्छ। उहाँले पनि हामीलाई बोलिसक्नु भएको छ। यसैबिच हाम्रो बजार टोल विकास संस्था मार्फत 50,051 हामीले 50,051 रुपियाँ सङ्कलन गरेका थियौँ। हस्तान्तरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुनका लागि हाम्रो बालकुमारी आलेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हजार रुपियाँ सहयोग गर्ने घोषणा गर्नुभएको छ। उहाँलाई पनि सो रकम हस्तान्तरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हजार रुपियाँ
यता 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 हेर्नु।
मार्फत हामीलाई 10,020 रुपियाँ सहयोग, 10,020 रुपियाँ उहाँले सहयोग जुटाइदिनु भएको छ। हस्तान्तरण गरिदिनु हुनका लागि 7,600 रुपियाँ।
ए परिक परिक
विद्यालयमा लाग्ने सम्पूर्ण ड्रेस, किताब, कपीहरू दिन चाहन्छौँ। गर्नुभएको छ। धनमाया गर्दछु। धनमाया रेशमी मिना आलेको
अलि यता हेर्नुहोस्, यता यता होइन, उता दिए नै हेर्ने हेर्ने यता के
35 रुपियाँ सङ्कलन गर्नुभएको छ। सो रकम 635 रुपियाँ।
फर्क फर्क ओ देउमा ल।
मिना आले बचाऊ अभियान अन्तर्गत केही पालिका वडा नम्बर 4 बजार टोल विकास संस्थाका अध्यक्षज्यूलाई यो यहाँ है, यसको टोटल जोड्नुहोस्।
त्यसै गरी कार्यक्रमका
एक टोटल, एउटा टोटल यो हो, अनि यसको टोटल छुट्टै जोड्नुहोस्, यसको टोटल एउटा
राजेन्द्र कडेलज्यू लगायत सम्पूर्ण सङ्घ संस्थाबाट उपस्थित हुनुभएका आमा बुवा दिदीबहिनी एवं दाजुभाइहरू सबैमा मेरो हार्दिक अभिवादन। विशेष गरेर आज हामीले यो मिना आले बचाऊ अभियान यो कार्यक्रम हामी गरिरहेका छौँ। यो साँच्चीकै हाम्रो यो मिना नानीको जो छ एउटा जीवन रक्षाको लागि, एउटा उहाँको जीवन रक्षा, उहाँको जीवनलाई बचाउनको निमित्त एउटा सकारात्मक पहल छ, सहयोग गर्ने हाम्रो जो अभियान छ यसले हामीलाई यो सकारात्मक सन्देश दिएको छ भन्ने मलाई लागेको छ। र अझै पनि विभिन्न सङ्घ संस्थाहरू छन्, सहयोगी दाताहरू पनि हुनुहुन्छ र उहाँहरूले पनि अझै यसै किसिमले सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा पनि राखेको छु। र यसरी यो हाम्रो सहयोगले त सायद केही ठुलो नहोला, फेरि पनि थोरै थोरै सहयोगले एउटा धेरै हुन्छ होइन। त्यसले जो छ हामीले ठुला ठुला हामीले आफ्ना कामहरू, कार्यहरू र विभिन्न समस्या परेको खण्डमा पनि हामीले त्यो कार्य सफलताका साथ सम्पन्न गर्न सकिन्छ भन्ने हाम्रो बुझाइ अर्थात् सबैको बुझाइमा सायद दुई मत नहोला। त्यसै गरी अझै पनि हाम्रा यस क्षेत्रमा जहाँ जहाँ हामीले यो मिना आलेको जीवन रक्षाको लागि केही सहयोग गरिदिनु हुन भनेर हामीले परिपत्र अथवा सहयोग थैलीहरू होइन विभिन्न सङ्घ संस्था विभिन्न जग्गामा हामीले गरेका छौँ। उहाँहरूले सकारात्मक रूपमा सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै अन्तमा यो मिना आले नानीको जीवन रक्षाको दीर्घ यो जीवन रक्षा होस् र दीर्घ आयुको कामना गर्दै म आफ्नो केही भनाइ यहाँ अन्त गर्न चाहेँ।
होइन, 16 60, 15। कति नेपाली अक्षरमा अलिअलि जोडेर भनिदिनु उहाँलाई, आज कति भयो होला, कति भयो होला, यहाँबाट मैले धन्यवाद छ हेमबहादुर राणाज्यूलाई।
धन्यवाद।
त्यसैबिच हाम्रो मिना आले बचाऊ अभियानमा सहयोग अपिल गरिदिनु हुनका लागि शुद्दोधन गाउँपालिका वडा नम्बर 4का वडा अध्यक्ष राजेन्द्र कँडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक नन्द सरलाई। मिना आले बचाऊ अभियान सहयोग रकम हस्तान्तरण कार्यक्रमका अध्यक्ष तथा यस टोल विकास संस्थाका अध्यक्ष आदरणीय बुवा हेमलाल आचार्यज्यू, यसै गरी मिना आले बचाऊ अभियानमा सहयोग र रकम ग्रहण गर्न आउनुहुने उहाँको सासु आमाज्यू र यहाँ विभिन्न सङ्घ संस्थाबाट, टोल विकास संस्थाहरूबाट यहाँका अगुवाईका रूपमा सामाजिक अभियन्ताको रूपमा यहाँ आउनुहुने सम्पूर्ण उपस्थित सज्जनवीरहरू, आज मिना आले बचाऊ अभियान जुन केही दिन अगाडिबाट यो अभियान सुरु भएको कुरा मलाई पनि जानकारी रहेको छ। हामी सबैको सानो सानो सहयोगबाट एउटा कसैको जीवन रक्षा हुन्छ भने त्यसमा हामी जुन किसिमले लागिरहेका छौँ, यो अभियान यो सोचलाई अझै हामीले जहाँ जहाँ हाम्रो कार्यक्रम चलिरहेका छौँ त्योभन्दा अझै टाढा पनि गराउनको लागि हामीले विभिन्न ठाउँ, विभिन्न समूह, विभिन्न व्यक्तित्व, विभिन्न संस्थाहरूबाट त्यो किसिमको अपेक्षा चाहिँ गरिरहेका छौँ। यसै गरी यो जुन मिना आले बचाऊ अभियानको सन्दर्भमा चलिरहँदा मसँग शोभा दिदी, नन्दुजी, हाम्रो आचार्य बुवा र शहीद मिनाकै भाइ बहिनीहरू जुन मसँगमा पनि टच हुन पुग्नुभयो र कसरी के अगाडि बढाउन सकिन्छ भन्ने प्रसङ्गहरू छलफल गरिरहँदा हामीले एउटा यसै क्षेत्रका सांसद हामीले माननीय घनश्याम भुसालज्यूसँग पनि त्यो कुरा चाहिँ पुर्यायौँ। त्यसपछि उहाँसँग समन्वय गरेर अहिले त्यसपछि शोभा दिदीसँग पनि मैले त्यो विषयमा संवाद गरिरहेँ। अनि अहिले मिना आलेको जुन डकुमेन्टहरू जुन चाहिँ हस्पिटल रिपोर्टहरू छ त्यो माननीय घनश्याम भुसालज्यूको हात मार्फत अहिले जुन हस्पिटलमा, जुन सरकारी हस्पिटलमा जुन पछि अन्तिममा प्रत्यारोपण हुन्छ ती विषयको खर्चको सन्दर्भमा माननीय घनश्याम भुसालज्यूबाट त्यो डकुमेन्ट अहिले गृह मन्त्रालयमा अस्ति मात्रै पुगेको छ। हाम्रो वहीँ हुने हाम्रो शोभा दिदीले चाहिँ उहाँ हुने उहाँका को हुनुहुन्छ उहाँहरूको रिलेटिभसँग मेरो संवाद भयो। संवादबाट उहाँहरूको समन्वय गराएर त्यो डकुमेन्ट त्यहाँ पुगेको छ। यद्यपि पुनः फेरि हामी यसैसँग रहेर अरू दुई तिनवटा कामले हामी भोलि फेरि काठमाडौँ जाँदैछौँ। यो कुरालाई पनि फेरि हामी स्वास्थ्य मन्त्रालय र गृह मन्त्रालय हाम्रो जाने अरू कार्यक्रम छ, त्यही त हामीले यो कुरालाई पनि फेरि उठान गरेर कति छ के छ अब गृह मन्त्रालय मार्फत त्यो चाहिँ त्यतातिर हस्पिटलमा हुने जुन चाहिँ उपचारका लागि हुने आर्थिक यो जुन अपरेसनका कुराहरू के छन् त्यो विषयमा पनि केही सहयोग हुन्छ भन्ने हामीले विश्वास रहेका छौँ। त्यो विषयमा पनि थोरै हामीले कुरा त्यति बेला पनि हामीले उठान गर्नेछौँ। र अर्को विशेष धन्यवाद दिनुपर्छ उहाँको आमा जसले चाहिँ जुन आफ्नो छोरीको लागि आफूसँग भएको जुन चाहिँ अब मृगौला छ त्यो मृगौला एउटा मृगौला आफ्नो छोरीलाई दिन खोज्दै हुनुहुन्छ। त्यसकारण पनि उहाँको ममतामय आमालाई हामीले विशेष धन्यवाद दिनपर्छ। आफ्नो छोरीलाई जुन जीवन रक्षाको लागि यदि उहाँले दिन चाहिँ दिनुहुन्थेन र त्यो अर्को किडनी दिने अर्को व्यक्ति चाहिँ पाइन्थेन भने फेरि प्रावधान जुन चाहिँ आफ्नो घरतिरको या माइततिरको रगतको नाताले भेटेभन्दा बाहिरबाट दिन मिल्दैन प्रावधान। त्यो हुनाले जुन चाहिँ हिम्मत साहस चाहिँ गर्नुभएको छ, यदि त्यो साहस उहाँको आमाले नगर्नु भएको भए हामीले यो सहयोगार्थ गरेको अर्थ पनि लाग्दैन थियो, जुन मृगौला हामीले किन्न पाइँदैन थियो। त्यस हुनाले विशेष गरी उहाँको आमालाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी हामीले जुन यो मिडियाकरण गरेर सहयोग गर्नुभएको छ हाम्रो चित्र गुरुङ सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यसरी यो अभियान निरन्तर चलि नै रहनेछ र अन्तिममा पनि फेरि कहाँ कहाँ को संस्थाहरूबाट हामीले समन्वय गर्नुपर्छ। अस्ति हामी बेर उद्योगमा चाहिँ शोभा आले दिदी र म चाहिँ गएका थियौँ, त्यहाँ पनि त्यो चाहिँ रकम मैले समन्वय गरिरहेको छु, त्यो पनि त्यहाँ चाहिँ चलिरहेको छ। त्यही बेर उद्योगका प्रोप्राइटर फाउन्डरसँग, हाम्रो अध्यक्षज्यूसँग र मैले उहाँसँग पनि अलिक नजिकको सम्बन्ध भएको हुनाले मैले उहाँसँग पनि अब हाम्रो फर्साटीको व्यापार सङ्घका अध्यक्ष होमकान्त पाण्डेज्यूसँग नि त्यो विषयमा समन्वय गरेको छु। तेजेन्द्र खड्का दाईलाई चाहिँ अलिकति अपिल गर्नु पर्यो भन्ने किसिमको कुरा मैले चाहिँ राखेको छु। यसै गरी अरू अन्य कुन कुन निकायमा जानुपर्छ, गर्नुपर्छ, ती निकायहरूमा हामी अग्रसर भएर अगाडि सरेर लाग्नुपर्छ भने पनि हामी लागिरहेका छौँ, लाग्नुपर्छ भन्ने कुरा पनि त्यस्तो छ भने पनि म यहाँहरूलाई प्रतिबद्धता गर्न चाहन्छु। र हाम्रो व्यक्तिगत तर्फबाट हुने सहयोगका कुराहरू पनि यी कार्यक्रमभन्दा अझै अन्तिमका कार्यक्रमहरूबाट हामीले गर्ने व्यक्तिगत सहयोगका कुराहरूलाई पनि हामीले जोड्नेछौँ, दिनेछौँ। किनकि एउटाको हामी सबैको सानो सानो सहयोगबाट कसैको जीवन रक्षा हुन्छ भने चाहिँ त्यो कुरामा हामी सबैले जसरी लागेका छौँ, अब त्यसरी चाहिँ मेरो मन पनि त्यसरी नै लागेको छ भन्ने कुरा म यहाँहरूलाई विश्वस्त पार्न चाहन्छु। यसै गरी अरू अन्य हाम्रो स्थानीय तहमा पनि जानुपर्ने त्यो किसिमको चाहिँ योजना पक्कै नै चाहिँ यो मिना आले बचाऊ अभियान जुन अभियानकर्ताहरू हुनुहुन्छ उहाँहरूले गराउनु भयो भने हाम्रो यहाँ वरपर रहेका ती यस्ता स्थानीय निकायमा पनि हामी चाहिँ सँगै जान चाहिँ तत्पर छौँ, जानेछौँ। र पक्कै न मलाई शोभा आले दिदीले भने अनुसार हाम्रो जुन चाहिँ उहाँहरू पाल्पा हुनुहुन्छ त्यो क्षेत्रको माननीय ज्यूसँग केही समन्वय भएको छ भन्ने कुरा मैले बुझेको छु। यता हाम्रो माननीय घनश्याम भुसालज्यू र सोमप्रसाद पाण्डेज्यूको पनि यो विषयमा समन्वय भएको छ। कसरी हुन्छ, कति सकिन्छ, गृह मन्त्रालय मार्फत जुन उपचारलाई सहयोग हस्पिटल मार्फत हुने सहयोग चाहिँ हुन्छ भन्ने कुरा हामीले चाहिँ बुझेका छौँ। यति भन्दै मिना आले बचाऊ अभियान अझै अगाडि बढोस्, यसले अझै चाहिँ चादरका साथ अगाडि बढोस् भन्न मैले चाहन्छु। र अझै कहीँ कतै हामी आफै पुग्नुपर्ने छ भने त्यसको लागि ठाउँमा हामी व्यक्तिगत अथवा चाहिँ गाउँपालिकाको तर्फबाट पुग्ने ठाउँमा हामी प्रतिबद्धता छौँ भन्ने यहाँ सम्पूर्णलाई विश्वास दिलाउँदै पुनः मिना आलेको अब शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, नमस्ते।
धन्यवाद छ आदरणीय वडा अध्यक्ष राजेन्द्र कँडेलज्यूलाई, निवासी समाजसेवी आदरणीय दिदी शोभा आलेज्यूलाई हाम्रो यहाँ उपस्थित सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै म उहाँलाई हार्दिक।
धन्यवाद। म सुमिला म मिना आले बचाऊ अभियानको आजको यस कार्यक्रमको सञ्चालक हुँ र हाम्रो साझा टोलको अध्यक्षज्यू र हाम्रो अतिथि के अरे 4 नम्बर वडाको अध्यक्षज्यू र टोल विकास समिति बजार टोल विकास समितिका हेमबहादुर राणाज्यू र यसै गरी सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएको स्कुल व्यक्तिगत सबै संस्थाबाट पाल्नुभएको सहयोगी साथीहरू सम्पूर्णलाई धन्यवाद दिन पनि चाहन्छु। र योभन्दा पहिला हामीले भदौ 2 गते पनि एउटा यस्तै कार्यक्रम गरेर केही रकम 2,26,000 होइन हामीले सङ्कलन गरेर हस्तान्तरण गरिसकेको पनि अवस्था छ।
हो।
त्यति बेला हामीले एउटा अपिल गरेका थियौँ, देश विदेश होइन यहाँ उति व्यक्तिगत सङ्घ संस्था जो कोही हुनुहुन्छ सहयोग गर्नुहोला भनेर हामीले त्यो अपिल गरेका थियौँ। साँच्चै नै त्यो अपिल चाहिँ एकदमै सबै सामु पुग्नुमा सबैभन्दा ठुलो हात चाहिँ हाम्रो चित्र सर हेलो नेपाल पत्रकार ज्यू हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो मिना आले बचाऊ अभियानमा को कसको हात कति छ भन्ने कुरा राजेन्द्र सरले पनि सबै कुरा धेरै कुरा बताउनु भएको छ। र हाम्रो नन्दु भाइ बजार टोलको अध्यक्षहरू यहाँ सबै सङ्घ संस्था यताउति सम्पूर्ण यति लाग्नुभएछ, यति लाग्नुभएछ। हामी सबै राणा परिवार, हामी आले परिवार ऋणी नै छौँ र हामीले एउटा आभार व्यक्त बाहेक अरू केही पनि गर्न नसकिने रहेछ। र अझै पनि सहयोगी हातहरू दिन तयार पनि हुनुहुन्छ। कहीँ कतै अलिकता ढिलो भएको कारणले पछि फेरि यस्तै कार्यक्रम गरौँला भन्ने हामीले एउटा त्यो बाचा अनुसार पनि उहाँहरूलाई छोड्नु परेको अवस्था छ। र यो भूमिकामा मलाई एकदमै खुसी लागेको कुरा के हो भन्दा हामी जहाँ पनि एउटा परिपत्र गर्नको लागि, जानकारी गर्नको लागि कुनै पनि संस्थामा गयौँ भने ए हामीले देखि भ्याएछौँ, तपाईँहरू यो कामले आउनुभएको ल ठिक छ, चिठी ल्याउनु भएको छ भने छोड्नुहोस् जानुहोस् भनेर भन्नुभयो। त्यो यत्तिकै कहीँ पनि कतै पनि सहयोग भन्ने धेरै कुरा धेरै थोरै हुन्छ, त्यो कुरा आफ्नो ठाउँमा छ, तर यति इजी तरिकाले भनिदिनुहुन्छ कि त्यो नै एकदम गर्व लाग्ने लाग्यो मलाई। किन भन्दा यो हामी चाहिँ यति सहयोग पाएका छौँ, यति सहयोग पाएको छौँ कि कहीँ कतै पनि एउटा अलमल हुने त कुरै छैन। हाम्रो राजेन्द्र सरले धेरै ठाउँमा जानुभएको छ, धेरै ठाउँमा दुःख पनि गरिदिनु भएको छ। कति ठाउँ अब अपरेसन गर्नको लागि के गर्नुपर्छ, कसरी पहल गर्ने भनेर उहाँ यति लागि पनि पर्नु भएको छ। साँच्ची नै उहाँलाई त हामीले धेरै धेरै धन्यवाद मात्रै होइन कि अब त्यो अरू के दिन मिल्ने हो त्यो सबै दिँदाम जस्तो पनि अहिले यो अवस्थाले गर्दाखेरि त्यति फिल गराएको छ। र यस्तै गरेर सबै सम्पूर्ण आज हेर्दाखेरि अब भलवारी फुलबारी होइन सबै ठाउँबाट रकम सङ्कलन गर्न आउनुभएको छ, सहयोग गर्न आउनुभएको छ। यदि भन्ने हो भने भलवारीतिरको लागि यो मिना आले भन्ने को हो भन्ने एउटा थाहा पनि थिएन होला, तर एउटा सहयोगी भावनाले गर्दाखेरि उहाँहरू यहाँ आएर पैसा सहयोग हस्तान्तरण गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँको स्थानीय मात्रै नभएर कि जहाँ कोही कोहीले पनि सहयोग गर्नुभएको छ। र यस्तै अपेक्षा म अझै पनि गर्न चाहन्छु। र यो हामी कि यो 23 गते फेरि यस्तै एउटा कार्यक्रम गर्ने भन्ने यो पछिल्लो अर्को कार्यक्रम पनि छ, नत्र 23 गते भ्याइएन भने अझै अर्को आउने शनिबार राख्ने भन्ने कुराहरू पनि छ। त्यसलाई पनि हजुर सबैले मध्यनजर अझै गरिदिनु हुनेछ र कहीँ कतैबाट आउने रकमहरू त्यस्तो छ भने पनि पहल पनि गरिदिनु होला। र राजेन्द्र सरसित धेरै धेरै आशा गर्दै र सम्पूर्ण राणा परिवार, आले परिवार मिलेर सबैलाई धन्यवाद दिँदै मेरो दुई चार कुरा यहीँ समाप्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
अभियानमा केही अपिलका शब्दहरू राख्ने इच्छा कसैमा भएको खण्डमा भन्न सक्नुहुनेछ। अपिलका शब्द राख्नका लागि मिना आलेको बहिनी सीता राणाजी हुनुहुन्छ, केही आफ्नो भनाइहरू।
सम्पूर्णलाई नमस्ते। म सीता राणा मगर। मिना आले मेरो दिदी अहिले हस्पिटलमा सुतिरहेको अवस्था छ। मैले यहाँ जसरी हजुरहरूलाई देखिरहेको छु त्यो सँगै अनुहार हातहरूमा मेरो दिदीहरूलाई देखिरहेको छु। भोलि बिहान मेरो दिदी जीवित भएर आइसकेपछि हजुरहरूको जति पनि सहयोगकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई मेरो दिदी अगाडि देख्नेछु। जसरी हुन्छ बचाइदिनु होला। छिटो या त ढिलो सहयोग जो जसले गरिदिनु भएको छ अझै पनि गरिदिनुहुन्छ भन्ने आशा छ। हाम्रो आले परिवारबाट पनि एकदम सहयोग प्रदान गर्दै हुनुहुन्छ, उहाँहरू तर्फबाट पनि सहयोग उठाउँदै हुनुहुन्छ र सम्पूर्ण जानकारी भएअनुसार सम्पूर्ण देश तथा विदेशबाट सहयोगहरू आइरहेको छ। यहाँ लाग्नुभएको सम्पूर्ण शोभा आले तथा राजेन्द्र पौडेल सरलाई धन्यवाद दिँदै अझै पनि सहयोग गरिदिनु हुन भन्ने आशा गर्दै म मेरो शब्द चाहन्छु।
अब हामी कार्यक्रमको पालिका वडा नम्बर 4 साझा टोल विकासले हामीलाई सहयोग गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आजसम्म यस शुद्धोधन गाउँपालिका वडा नम्बर 4 साझा टोलको नेतृत्वमा 2075 भाद्र 4 गते योभन्दा अघिल्लो कार्यक्रममा हामीले 2,26,000 बचत सङ्कलन गरेर मिना आलेको सासू बालकुमारी आलेज्यूलाई अघिल्लो कार्यक्रम मार्फत हस्तान्तरण गरिसकेका थियौँ। र आज 2075 भाद्र 16 गते पनि साझा टोल संस्थाको नेतृत्वमा विभिन्न सङ्घ संस्था, बजार टोल विकास संस्था लगायत सम्पूर्ण सहयोगी दाताहरूले सहयोग गरेर आज पनि हामीले 3,83,698 रुपियाँ बचत सङ्कलन गरेर हामीले बालकुमारी आलेज्यूलाई हस्तान्तरण गरिसकेका छौँ। र आजसम्म हाम्रो कुल यस शुद्धोधन गाउँपालिका वडा नम्बर 4 साझा टोल मार्फत कुल 6,09,698 रुपियाँ हामीले उहाँलाई हस्तान्तरण गरिसक्यौँ दुईवटा कार्यक्रम मार्फत। र यसैबिच हामीलाई सुरज बलालज्यूले अमेरिकाबाट उहाँले 71,825 रुपियाँ उहाँले मिना आले बचाऊ अन्तर्गत काठमाडौँमै उहाँको बुवालाई रकम बुझाइसक्नु भएको छ। त्यो रकम छुट्टै हो। र त्यसैबिच दिलमाया सारू मगरले पनि उहीँ काठमाडौँमै 20,000 रुपियाँ उहाँले पनि उहीँ मिना आलेको बुवालाई हस्तान्तरण गरिसक्नु भएको छ। र यसरी सरसर्ती हेर्दा यसैबिच तोपबहादुर राना मजुङ पाल्पाबाट हाल उहाँ चाहिँ कतारमा हुनुहुन्छ। उहाँले पनि 32,000 सहयोग गर्ने घोषणा गर्नुभएको छ। उहाँले काठमाडौँमै उहाँले पठाइसक्नु भएको रहेछ 32,000 रुपियाँ हाम्रो टोपबहादुर राणाज्यूले।
काठमाडौँ
त्यसै गरी कोरियामा बस्नुहुने विकास थापा मगर, कविन्द्र थापा मगर, निरन्तर बस्नेत, प्रवीण चटौत, प्रदीप राई, रामकृष्ण महर्जन, हरिहर कार्की, विष्णुप्रसाद आचार्य, सन्तोष जीसी, कृष्ण घिमिरे, लक्ष्मण चापागाई, एम चापागाई, लेखनाथ सापकोटा, भरत रञ्जिता पुन, केशव सिन्जाली। उहाँहरूले जापानबाट, सरी कोरियाबाट कुल 19,000, सरी 1,19,163 रुपियाँ सङ्कलन गरेर उहाँ काठमाडौँ सूर्यबहादुर राणाज्यूलाई हस्तान्तरण गरिसक्नु भएको छ। कोरियन स्कुल रकम उहाँको 19 लाख रहेछ, नेपाली चाहिँ 19,163 रुपियाँ। उहाँलाई पनि हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी सहयोगी हातहरूले अझै मिना आले बचाऊ अभियानमा सहयोग गर्नुहुनेछ भन्ने विश्वास र आशा छ। र आजको यस औपचारिक कार्यक्रम मिना आले बचाऊ अभियान कार्यक्रमलाई समापन गरिदिन हुनका लागि यसै टोल विकास संस्थाका अध्यक्ष हेमलाल आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दै म सञ्चालक टोल विकास संस्थाको सचिव हुन्छु। धन्यवाद।
कार्यक्रम सञ्चालन कार्यकर्ता। यो हाम्रो टोल विकासमा यस्तो मेजोरिटीले बसेको यस्तो कार्यक्रम कसैलाई समस्या परेको खण्डमा यस्तो मेजोरिटीमा बसेको र कुनै पनि सङ्घ संस्थाबाट हामी कतिपय डुलियो, डुल्दाखेरि दिएको सहयोग र व्यक्तिगत सहयोग दिएको देख्दाखेरि अब हामी दुई चार दिन खटेर उठाइयो, सङ्घ संस्थामा डुलियो, मेजोरिटी देख्दाखेरि अझै पनि हामीलाई भोलिमा आज मिना आलेलाई पऱ्यो भने भोलि हामीलाई पर्न सक्छ। त्यस्तै समस्याहरू सबैलाई पर्न सक्छ, अरू अरू समस्या पर्न सक्छ। त्यसमा मेजोरिटीमा बसेको र यस्तो मिलापमा बसेको अनुभव बटुलेँ मैले। दुई चार दिन घुमियो हामी सबै साथीहरू, मेरा साथीहरू पनि हुनुहुन्छ मसित घुम्ने। त्यसमा अब मेजोरिटी देख्दाखेरि अब गएर कुरो नजनाउँदै पैसा लिएर आइपुग्नु भयो। यहाँका स्थानीयवासीहरू पनि टोल विकास हाम्रै साझा टोलको टोल विकास मान्छेहरू पनि कुरो नजनाउँदै त्यति छिटो बुझेर त्यस्तो किसिमले सहयोग गर्नुभएको छ। र सङ्घ संस्थाहरूमा गइयो, त्यसमा पनि त्यत्तिकै मायाको भावनाले त्यस्तो गर्नुभएछ र यस्तो सधैँ भइरहेको यस्तो किसिमको सहयोगले बसौँ हामी टोल विकासमा अथवा गाउँपालिकामा जे परे तापनि कुनै ठाउँमा अब सबै मिलेर यस्तो ठाउँमा अब सहयोग गरौँ, सहयोग गर्ने ठाउँमा अब हाँस्ने ठाउँमा सबै मिलेर हाँसौँ, रुने ठाउँमा सबै मिलेर रौँ, कसैलाई पर्छ भने भन्ने दुई शब्द राख्दै यो सभा विघटन भएको घोषणा गर्दछु।